वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई प्रणाम गर्दै यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइ सबै स्वाध्याय कर्मीहरूलाई स्वागत छ, प्रणाम छ। आज अलि विलम्ब भयो, यता र उता गर्दै भोतारिँदै घर घर डुले एक दुई ठाउँमा हैन, तर पनि व्यवस्था मिलेन। परमात्माको इच्छा रह्यो होला, जहाँनिर नित्य स्वाध्याय गर्छौ त्यहीँ गर, अन्यत्र जाने आवश्यकता छैन। यही मलाई आदेश भयो। आए म फेरि यहीँ आएर हजुरहरूका समक्ष फेरि बसेको छु। सबैलाई जो प्रतीक्षा गर्नुभयो, हिजो पनि यसै कारणले अलि विघ्न भयो, अनि जो हजुरहरूले प्रतीक्षा गरिरहनु भयो यसका लागि धेरै धेरै धन्यवाद मैले भन्न चाहन्छु। अब हामी सिधै भागवतको स्वाध्यायमा हामी जान्छौँ है त। छैटौँ स्कन्ध 16औं अध्याय 51 नम्बरको श्लोकसम्म हामीले स्वाध्याय गरेका छौँ। जो प्रसङ्ग चलिरहेको छ, जब चित्रकेतुले भगवान अनन्तको स्तुति गर्नुभयो, भगवान अनन्त प्रसन्न हुनुभयो। अरे भगवानले भन्नुहुन्छ कि हे राजा, देवर्षि नारद र महर्षि अङ्गिराले मेरा सम्बन्धमा जुन ज्ञान तिमीलाई दिएका छन्, त्यो ज्ञानै दिएका कारणले तिमी सिद्ध भइसकेका छौ।
मात्र ज्ञानले। अनि ज्ञान पश्चात जो मेरो दर्शन भयो, यो दर्शनले त तिमी ज्यादै सिद्ध भइसकेका छौ। मै समस्त प्राणीहरूको रूपमा छु, सबैको आत्मा म हुँ, सबैको पालन गर्नेवाला म हुँ। भगवानले उपदेश गर्दै हुनुहुन्छ चित्रकेतुलाई। 52वां श्लोकमा हामी अब प्रवेश गरौँ है त। लोके विततमात्मानं लोकं चात्मनि सन्ततम् उभयं च मया व्याप्तं मयि चैवो भयं कृतम्। त भगवानले भन्नुहुन्छ यो सम्पूर्ण संसारमा सबैमा म व्याप्त छु। अब यसैलाई हेर्नुहोस्, आफ्नो व्याप्तिका बारेमा भगवानले बताउँदै हुनुहुन्छ। लोके विततम आत्मानम, आत्मानम यो आत्मतत्व जो छ, यो आत्मतत्व लोके विततम, विततम विस्तारितम, लोके संसारे, यो संसारमा भोग्य प्रपञ्चे यो आत्मा सबै ठाउँमा व्याप्त छ। विततको अर्थ हुन्छ राम्ररी विस्तारित भएको, फैलिएको। यसको एक भावमा व्याप्त अर्थ पनि लगाइन्छ। यो आत्मा सबै ठाउँमा व्याप्त छ। लोकम च आत्मनि सन्ततम, अनि आत्मनि च, अनि यो आत्मतत्वमा कुरा बुझ्नुभयो हजुरले, यो आत्मा सबै ठाउँमा व्याप्त छ अनि यस आत्मामा लोकम सन्ततम, यस आत्मामा सम्पूर्ण संसार अडिएको छ। भगवानले गीतामा भन्नुभएको छ नि, म सबैमा व्याप्त छु अनि यो सम्पूर्ण संसार ममा छ। यस प्रकार हजुरले गीतामा पढिराख्नु भएको छ। त यहाँ आत्मानम लोके विततम, यो आत्मा संसारमा व्याप्त छ अनि सारा संसार यो लोक चात्मनि सन्ततम, यो आत्मतत्वमा नै व्याप्त छ या रहेको छ, सम्यक रूपमा रहेको छ। सन्ततम, यहाँ ततमका साथमा सम्यक प्रकारेण अर्थ दियो। लोके विततम, त्यहाँ ततमका साथमा बी भन्नेवाला शब्द दियो विस्तारित अर्थमा। यहाँ सम्यक प्रकारले उभयम च मया व्याप्तम, अनि यो आत्मतत्व संसारमा पनि व्याप्त छ, आफूमा पनि व्याप्त छ। उभयम, यो प्रपञ्च र यो आत्मा, यो दुवै मया व्याप्तम। यो कसरी आयो? यो मेराद्वारा व्याप्त हो, यो सबै मेरो कृपा हो। मयि च, अनि ममा पनि यी दुवै छन्, आत्मा पनि जगत पनि, उभयम कृतम, यी दुवै छन् भनेर यो बुझ्नु पर्दछ है। यसलाई अनेक रूपमा वेदान्ती तत्त्वहरू, ब्रह्मवादीहरू अनेक प्रकारले यसको व्याख्या गर्नुहुन्छ। यसको धेरै ठुलो छ व्याख्या, जति विस्तार गर्दै अगाडि बढ्दै गयो त्यसलाई त्यति रूपमा जान्दै गर्छ। अब यो आत्मामा पनि परमात्माको अंश रूपमा पछि पछि गएर यहाँनिर दुई रूपमा देख्छ। एक संसारमा व्याप्त भएको यो संसार, अनि यो आत्मतत्वका बारेमा पनि यो चेतन शक्ति जो मैले दिए, यो भोग्य के अरे भोक्ता भएर जीवात्माका रूपमा भयो भनेर यहाँनिर भनिएको छ। अब त्यतापट्टि अहिले जान उपयुक्त छैन। यहाँनिर भगवानले भन्नुभयो यस परब्रह्म का रूपमा तिमी यो संसारलाई, यो आत्मालाई यस प्रकारले जान। यी संसार, यो प्रपञ्च र यी आत्मा, यी दुवै ममा कल्पित हुन्। अब यसैलाई फेरि अर्को श्लोकमा यहाँनिर अझ सम्झाउनु भएको छ भगवानले कसरी व्याप्त छ। 53 नम्बरको श्लोकलाई हजुरले ध्यान दिनुहोला। यथा सुषुप्तः पुरुषो विश्वं पश्यति चात्मनि आत्मानमेक देशस्थं मन्यते स्वप्न उत्थितः। यो श्लोकलाई हजुरले गहरिएर बुझ्ने कोसिस गर्नुहोला भने हजुरले राम्ररी बुझ्नुहुनेछ। अब त्यत्तिकै रूपमा हजुरले सुन्नुहोला, अलि कम बुझिएला है, मैले कोसिस गर्छु हजुरले राम्ररी बुझ्नुहुनेछ है। यहाँनिर के भनियो, जसरी सुतेको कुनै मानिस अर्को स्वप्न देखेपछि के देख्छ भाइ भनेपछि, अनि म भित्रै सारा संसारका क्रियाहरू भइरहेका छन्, स्वप्नमा यस्तै देख्दैन। सम्झनुहोस् नि, हजुरले स्वप्न देख्नुभयो, स्वप्न देखेपछि के देखिन्छ, कस्तो लाग्छ? मैले आफूलाई भनेको कस्तो लाग्छ भने सारा संसारका गतिविधि, म सुतेको बेलामा लडाइँ झगडा, प्रेम, घर जग्गा, संसार, माया प्रीति, सब छोरा छोरी, पिता माता सब कहाँ छन्? आफू सुतेको बेलामा आफूमा छ, हो कि होइन? हजुरले यति त बुझ्नुभयो नि। स्वप्न आएको बेलामा स्वप्नका सबै दृश्यहरू, संसारहरू कहाँ देखिन्छ? बाहिर देख्नुहुन्छ कि आफूमा? आफूमा। उत्तर के हो? आफूमा, स्वयंमा हामीले स्वप्न देख्छौँ। ठिक छ, यहाँसम्म कुरा बुझियो। अरे स्वप्न देख्दा हामी आफूमा संसार देख्छौँ र स्वप्नबाट उठ्ने बित्तिकै आफूलाई संसारबाट बाहिर देख्छौँ। एउटा किनारामा आफ्नै खाटमा, आफ्नै बिस्तरमा, आफ्नै पलङ्गमा पल्टिएको देख्छौँ एक किनारमा, होइन त? भन्न खोजिएको स्वप्न देखेका बेलामा हामीले आफूमा सारा संसार देख्छौँ, स्वप्नबाट उठेपछि आफू एक किनारामा बसिरहेको भन्छौँ। अच्छा, पल्टिरहेको हामीले यस प्रकारले देख्छौँ, होइन त? यो संसार हो कि होइन? यस्तो कस्तो माया विचित्रको छ भगवानको, यसलाई कहिले बुझ्ने प्रयास गर्नुभयो? स्वप्न आएका बेलामा आफूमा दुनियाँ देखिने, स्वप्न हट्ने बित्तिकै आफू एक किनारमा देखिने। यही श्लोकमा भनिएको छ। अलिकति यसलाई बुझ्ने प्रयास श्लोकका माध्यमले हामी गरौँ है त। अब यो भनेपछि यो श्लोकलाई हजुरले राम्ररी बुझ्नुहुनेछ। यथा सुषुप्तः पुरुषो विश्वं पश्यति चात्मनि आत्मानमेकदेशस्थं मन्यते स्वप्न उत्थितः। यथा सुषुप्तः पुरुषः, जसरी सुतेको, सुसुप्त भनेको छ, राम्ररी सुतेको मानिसले विश्वम पश्यति चात्मनि, स्वप्नमा विश्वम सारा संसारलाई आत्मनि पश्यति आफैमा देख्दछ, आफै भित्र रहेको अनुभव गर्दछ। आत्मानम एक देशस्थम मन्यते स्वप्न उत्थितः। स्वप्न उत्थितः, स्वप्न जागृत भएपछि, स्वप्नबाट बाहिर आएपछि या उत्थितः उठेपछि के देख्दछ? आत्मानम एक देशस्थम मन्यते, आफूलाई घरको एउटा किनारामा एक ठाउँमा एक देशस्थम एक किनारमा रहेको, चाहे बसिरहेको भन्नुहोस्, सुतिरहेको भन्नुहोस्, एक ठाउँमा रहेको यसले ठान्दछ है त। बाँकी कुरा मैले भनिसकेको छु नि त, त्यसलाई बुझ्नु होला। एवं जागरण दीनि जीवस्थानानि चात्मनः माया मात्राणि विज्ञाय तद्द्रष्टारं परं स्मरे। अब यहाँनिर के भन्नुभयो? यो जानेर भगवान मायातीत हुनुहुन्छ, यस्तो भगवानको स्मरण गर्नु पर्दछ। यहाँनिर यही भनिएको छ। यसको अर्थलाई हेरौँ। एवं यस प्रकारले जागरणादीनि जीव स्थानानि, जागरणादीनि जागरण आदि कति अवस्था हुन्छन्? हाम्रा सामान्य रूपमा तीन अवस्था हुन्छन्। तीन अवस्था हजुरलाई थाहा छ। एक अवस्था भनेको यो अहिलेको अवस्था, जागृत अवस्था। एक अवस्था एकदमै सुतिरहेको छ, केही गरिरहेको छैन, स्वप्न पनि आएका छैन। स्वप्नको अवस्था अलग भन्छन् है विद्वानहरूले। एक सुतेको अवस्था, एक जागृत अवस्था, एक स्वप्न अवस्था। यी अवस्थाहरूमा जीवस्थानानि, यी जीवका, जीवात्माका यी जो भिन्न भिन्न अवस्थाहरू छन्, आत्मनः, आत्मनः यो परब्रह्म परमात्माका माया मात्राणि विज्ञाय, यसलाई भगवानको माया हो। जो हामी जाग्रत अवस्थामा यो संसार देख्छौँ, सुतिरहेको बेलामा केही थाहा पाउँदैनौँ, स्वप्नमा आफूभित्र नै सारा संसार देखेर अनुभव गरिरहेका हुन्छौँ, होइन? तर यो अन्तर्द्वन्द्वका रूपमा स्वप्नभित्र चलिरहन्छ, हामीमा क्रियाहरू हुँदैनन्। अनि जब जागृति हुन्छ, जागृतिमा भित्रभन्दा पनि ज्यादा बाहिरका क्रियाहरू हामीले देखिरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ। सुतिरहेको बेलामा न अन्तर्मनकोबाट न बाहिरका क्रियाहरूबाट। कस्तो गजब गजब छ हो। एकछिन बसेर हामी यसो सम्झ्यौँ भने कस्तो लाग्छ। यी कुराहरू कति अजब अजबका छन्, कति गजब गजबका छन् है। तर कहिले आफूमा यो विचार त गरौँ हामी त यसलाई आत्मनः माया मात्राणि विज्ञाय, आत्मनः परमात्मनः परमात्माको माया मात्राणि विज्ञाय, यसलाई माया मात्रै हुन् यस प्रकारले विज्ञाय जानेर तद्द्रष्टारं परम स्मरे। अब यो जो भगवानको माया हो, भगवान माया भन्दा पनि परे हुनुहुन्छ। तद्द्रष्टारम, यो भगवानको माया हो, भगवान यसभन्दा पनि परे द्रष्टा हुनुहुन्छ। यस्ता द्रष्टारम परम, परम भन्नाले परमात्मालाई स्मरण गर्नु पर्दछ, हैन? जागृत अवस्था पनि भगवानको माया जाल हो, स्वप्न पनि भगवानको माया जाल हो, सुषुप्ति पनि जाल हो। यी सबै अवस्थाहरू संसारका भगवानकै माया जाल हो। यो सबै गर्ने गराउने वाला को हो? यो सबै गर्ने गराउने वाला उही परमात्मा हो। यो सम्झेर परमात्माको स्मरण गर्नु पर्दछ। ठिक छ। यी सबै अवस्था के हुन्? एक शब्द याद राख्नुहोला, परमात्माको यो सबै माया हो। स्वप्नमा आफूभित्र वन देख्छौँ, पर्वत देख्छौँ, नदी देख्छौँ, भूत देख्छौँ, पिशाच देख्छौँ, राक्षस देख्छौँ, देवता देख्छौँ, होइन? अनि यही सब अवस्थाहरू पछि हामी देख्दैनौँ।
अनि यो सबै अनुभव, यो सब के हो? यो बुद्धिका अवस्था हुन् या परमात्माको यो माया हो। यस प्रकारले अलग अलग रूपले जान्दछन् है। ये बुद्धिका अवस्था भन्छन् या परमात्माको माया हो भनेर भन्दछन्। तर यो सबैको गर्ने गराउने वाला, यो सबैलाई हेरिरहने वाला, यो सबै अवस्थाबाट रहित जो परमात्मा हो, त्यसलाई हामीले यहाँ के भनियो? द्रष्टारम परम स्मरेत। त्यो द्रष्टा परम ब्रह्म परमात्मालाई स्मरण गर्नु पर्दछ। ठिक छ, यो कुरा सम्झेर अब हामी अर्को श्लोकमा जाउँ है त। कति नम्बरमा? हामी अब 55 नम्बरमा पुग्यौँ हैन। येन प्रसुप्तः पुरुषः स्वापं वेदात्मनस्तदा सुखं च निर्गुणं ब्रह्म तमात्मान मवेहिमा। यहाँनिर के भनियो? अनि सुतेको मानिस जो छ त्यसै आत्माका कारणले आत्माले, जीवात्माले यो सबै बुझिरहेको हुन्छ। यो इन्द्रिय भन्दा पनि परे अतीन्द्रिय सुखको अनुभव गर्दछ। अनि यस बेलामा त्यो जो अलग छ त्यो ब्रह्म नै हो। अनि यस प्रकारले त्यो सुतिरहेको बेलामा पनि म सुतेको छु, म राम्ररी सुतेको छु, म राम्ररी बिउजे, म राम्ररी उठे, मलाई राम्ररी निद्रा आएन, यी सबै कुरा जान्नेवालाको त्यही ब्रह्म हो, परब्रह्म परमात्मा हो। त्यसको चिन्तन गर। जब तिमी सुतिरहन्छौ, सुतिरहेका बेलामा तिम्रो श्वास कसले चलाउँछ? तिम्रो जीवनलाई कसले धान्छ? हामी त त्यस बेला सक्रिय रहँदैनौँ, हाम्रो बुद्धिले काम गर्दैन, हाम्रो मन पनि बुद्धिमा समाविष्ट भइसकेको हुन्छ। अलिकति बुद्धिका रूपमा हल्को त्यसको झझल्को जस्तो आइरहन्छ, बाँकी त मन पनि हुँदैन, इन्द्रिय पनि हुँदैनन्। शरीरले बाहिरबाट अरू अरू अङ्गहरूले काम गर्दैनन्। अनि त्यस बेला कसले थाहा पाउँछ? आज त मलाई बडा राम्रो निद्रा लाग्यो, स्वप्न छैन हैन, स्वप्न भए स्वप्न यस्तो भन्नुहुन्थ्यो, जाग्रत अवस्था छैन, अहिलेका जस्तै यसो हजुरहरूलाई देखिरहेको जस्तो यस्तो पनि छैन, आँखा बन्द हुन्छन्, इन्द्रिय बन्द हुन्छन्। त्यो त्यसबेला जान्नेवाला हाम्रा भित्र हाम्रो जो चेतन शक्ति हो, ब्रह्म हो, त्यसैले हामी सुतिरहेका बेलामा पनि कहीँ नाक बन्द भएमा मुख खोलिदिन्छ। यो त हामीले थाहा पाउँदैनौँ नि, पाउँछौँ त भन्नुहोस् त। कहिले हजुरको नाक बन्द भयो भने ए यसको के होला भनेर त्यो परमात्माले मुख खोलिदिन्छ हैन, त्यो त हामीलाई त्यो पनि थाहा हुँदैन। अनि यो श्वास प्रश्वास चलाइरहेको हुन्छ, यो को हो? यही ब्रह्म हो। ठिक छ। ल अब अर्कोमा हामी जाउँ है त। येन प्रसुप्तः पुरुषं, यही त भने हैन, यो त स्वापं वेदात्मनः तदा सुखं च निर्गुणं ब्रह्म तमात्मानमवेहिमा। अब यहाँनिर भगवान भन्दै हुनुहुन्छ येन, अब कुरा मैले हजुरलाई भनिसकेँ है, येन जुन परमात्माले हैन, या जसका साथमा वा जसका द्वारा प्रसुप्तः पुरुष, एकदम गाढा निद्रामा मस्तीले सुतेको जो मानिस छ, अनि पुरुष त्यो जीवात्मा स्वापम, स्वापम भन्नाले अनि जो एकदमै सुतिरहेका बेलामा वेदात्मनः तदा, तदा त्यो सुतिरहेका बेलामा पनि आत्मनः वेद, हैन? आत्मनः भन्नाले आफूभित्र भइरहेको जो अवस्थालाई वेद जान्दछ। सुखम च, त्यो सुखपूर्वक सुतेको अवस्थालाई पनि जान्दछ। निर्गुणम ब्रह्म तम आत्मानम अवेहिमाम। ए सुन राजन, तम यस्तो हो जो निर्गुण ब्रह्म हो, यो या निर्गुण जो स्थिति हो, आत्मानम अवेहिमाम, आत्मानम आफू नै हो भनेर अवेहिमाम यही म हुँ, त्यो तिमी भित्र रहेको जो तिम्रो आत्मा छ, जो त्यो जान्नेवाला छ, त्यो मै हुँ। यस प्रकारले परब्रह्म नै यस प्रकारले हुनुहुन्छ भनेर आफ्नो रूपमा तिमी चिन, यही त ज्ञान हो। परमात्मालाई द्रष्टा भनियो। सुतेको बेलामा त द्रष्टा छैन होला जस्तो लाग्ला हैन, तर पनि यहाँ हामीभित्र भएको सुखलाई, निद्रा आदिलाई त्यसले जान्दछ, त्यही आत्मा हो। यदि निद्राको सुखको अनुभव नभएको भए म राम्ररी सुतेको थिएँ यस प्रकारको स्मृति कहाँबाट आउँथ्यो ल भन्नुहोस् त। यो बडा राम्रो तर्क हो, बहुत ठुलो ज्ञान हो। यस प्रकारले आफूलाई चिन्नु। यो वाला श्लोकमा भनिएको कुरा आत्म साक्षात्कारका लागि, आत्मज्ञानका लागि बहुत बढिया हो। आफूलाई चिन्नका लागि यो श्लोक बहुत सुन्दर छ, मनन गर्ने योग्य छ। सुतिरहेका बेलामा जब मेरा बाहिरी क्रियाकलाप केही भएनन्, अरू कुरा भएका छैनन्, मेरा इन्द्रिय मन बुद्धि सबै शिथिल भएका छन्, त्यस बेला कसले जान्दछ कि म राम्ररी सुते? अनि मेरो सबै सुतिरहेको अवस्थालाई हेरिरहनेवाला त्यो द्रष्टा नै हो, जसलाई हामी आत्मा भन्छौँ वा परमात्मा भन्छौँ, हैन? यति सुन्दर व्याख्या। तम ब्रह्म तत् परमं ब्रह्म, त्यसलाई परम ब्रह्म जान। अझै यसैका बारेमा भगवानले भन्दै हुनुहुन्छ, संकर्षण भगवानले कि हे राजन, हे चित्रकेतो, उभयं स्मरतः पुंसा प्रस्वाप प्रतिबोधयो अन्वेति व्यतिरिच्येत तज्ज्ञानं ब्रह्म तत्परम। अब हेर, उभयम, उभयम भन्नाले जागिरहेको बेलामा, जाग्रत अवस्थाका बेलामा, सुतिरहेको अवस्थामा पुंसा, यो जो पुरुष हो, यो जो जीवात्मा हो, प्रस्वाप प्रतिबोधयो हो, यो सुतिरहेको बेलामा पनि, यो जागृत अवस्थामा पनि यो बोध गराउनेवाला भएर प्रतिबोधयो हो, या प्रतिबोध गराउने, प्रकाशित गर्नेवाला। अन्वेति, यो जागृत अवस्थामा पनि जसरी यो सक्रिय रहेको हुन्छ, त्यस्तै सुतिरहेको बेलामा पनि यो सक्रिय रहेको हुन्छ। अन्वेति, यो सबै अवस्थामा यो रहिरहेको हुन्छ, अनुगत हुन्छ, सँगै हुन्छ। व्यतिरिच्येत तज्ञानम, तर ज्ञानका विषय भएका ती अवस्थाहरू यो आफ्नो ठाउँमा रहन्छ, तर अवस्थाहरू हाम्रा बदलिँदै रहन्छन्। अवस्था भन्नाले बिर्सनु त भएन। जागृत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्था, यी अवस्था हाम्रा परिवर्तन भइरहन्छन्। तर हामीभित्र रहनेवाला यो चेतन तत्व, यो आत्मा, यो परमात्मा, यो बदलिँदैन, हैन? अनि जो नबदलिनेवाला हो तज्ञानम, त्यो जो ज्ञान हो, त्यो सबैलाई प्रकाशित गर्नेवाला, त्यो जो प्रकाशक हो, ब्रह्म तत्परम, त्यो परब्रह्म स्वरूप हो, त्यही परमात्मा हो, त्यही ब्रह्म हो, हैन। आत्मा के हो? परम सत्य हो यसलाई। अनि यहाँनिर भगवानले मोक्ष चाहनेवाला जो व्यक्ति छन् उनीहरूका लागि आत्मतत्व साक्षात गर्नु आवश्यक छ। अनि यो पाँचै कोषवाला हाम्रो शरीर हजुरले पढिराख्नुहुन्छ, बाहिरबाट अन्नमय कोष, अनि त्यसपछि प्राणमय कोष, मनोमय कोष, बुद्धिमय कोष, आनन्दमय कोष, यो सब बताइराख्नुहुन्छ। अनि एउटा यस प्रकारले एउटा जागृत अवस्था, एउटा स्वप्न अवस्था, एउटा सुषुप्ति अवस्था, यो अलग अलग अवस्थाका माध्यमका द्वारा भगवानले चित्रकेतु राजालाई विवेकद्वारा आत्मज्ञान गराउने प्रयास गरिरहनु भएको छ, हैन। अनि यो जो जाग्रत आदि अवस्थाहरू हुन्, यी अवस्थामा अलग अलग गुणहरू विद्यमान रहेका हुन्छन् है। यदि विचार गर्नुहोस्, एक किसिमको यदि जाग्रत अवस्था हो, यसलाई अन्तःकरणको एक सात्विक स्वरूप सम्झनुहोस्, वृत्ति सम्झनुहोस्। अनि स्वप्नमा खुब हलचल भएको हुन्छ, राजसी वृत्ति सम्झनुहोस्। सुषुप्तिको बेलामा तामस वृत्ति यसलाई सम्झनु पर्दछ। अनि यसभन्दा अलग जो छ यो तुरीय अवस्था भन्नेवाला, यी तीनै चेतन तीनै अवस्थाभन्दा अलग अवस्था हो। अनि यसको साक्षात्कार गर्नु, यसलाई जान्नु, यसभन्दा अलग जान्नु, यस प्रकारले उपदेश गरिराख्नु भएको छ। एक तुरीय अवस्था भन्नाले यसो सम्झनु कि जाग्रत अवस्थामा पनि त्यो छ, स्वप्नमा पनि त्यो छ, सुषुप्तिमा पनि त्यो छ। त्यो तुरीय अवस्थालाई ब्रह्मको अवस्था भन्नु सही त। यदि यसरी भनेर हजुर अगाडि जानुहोला भनेपछि यो तुरीय अवस्थाका बारेमा पनि हामी चिन्तन गर्न सक्छौँ कि यो अवस्था त यसको त अभाव नहुने रहेछ। कहिलेकाहीँ हामी तीन अवस्था भन्छौँ बुद्धिका, जाग्रत, स्वप्न, सुषुप्ति। अच्छा, कहिले अलिकति विशिष्ट विद्वानहरूले चार अवस्था भन्छन्, यसमा तुरीय अवस्था पनि जोडिदिन्छन्। अच्छा, कसैले फेरि गुरुहरूले भन्नुहुन्छ यो चौथो जो अवस्था छ, यो जो चेतन अवस्था हो, यसलाई तुरीय अवस्था हो, यो त सबै अवस्थामा छ, हैन? यस प्रकारले विभिन्न तरिकाले यो ज्ञानलाई जान्नु पर्नेवाला यस प्रकारले भन्दछन्। अच्छा, अब हामी यसमा धेरै नगएर परमात्माले यसो भन्नुहुन्छ, जो सबै अवस्थामा रहिरहन्छ, जो द्रष्टा हो, हैन, चाहे जाग्रत भन्नु, चाहे स्वप्न भन्नु, सुषुप्त भन्नु, त्यसमा जो एउटा अलगै आनन्दको अनुभव गर्ने अवस्थामा त्यो चेतनको अलगै आनन्दको अवस्था हो। जसरी हामी अन्नमय प्राण, मन, बुद्धि अनि त्यसपछि आनन्दमय कोषका बारेमा हामीले चर्चा गर्छौँ नि। अनि जति भित्र पस्दै गयो यो इन्द्रियले बुझ्नेवाला आनन्दभन्दा पनि परे जो अनुभव जब हामीलाई हुन्छ त्यस्तालाई एउटा शब्द भनिन्छ अतीन्द्रिय आनन्द, हैन? कस्तो आनन्द भन्नुहोस् त? अतीन्द्रिय आनन्द। अतीन्द्रिय आनन्द भन्नाले के भनेको होला? यी इन्द्रियका आनन्द भन्दा पनि परे अर्कै आनन्द के, हैन? जब हजुर आफ्नो मस्तीमा हुनुहुन्छ नि, जब अध्यात्मको मस्तीमा हुनुहुन्छ नि, त्यस बेला अर्कै आनन्दको अनुभूति हुन्छ। बस यो बुझ्नुहोस्।
अब खोइ कस्तो भनेर कसैले भन्न सक्दैन, अर्काले बताएर यो हुनेवाला होइन। कब हुन्छ? आफैमा त्यो मस्ती आउनु पर्यो। न आफ्नो मस्ती कसैलाई बताउन सकिन्छ हैन, न दोस्राका द्वारा जान्न सकिन्छ। यो त आफैमा अनुभूत हुनेवाला हो। के भने मैले यो जो विशिष्ट आनन्दको कुरा मैले गरेको छु, यो आफैमा अनुभूत हुनेवाला कुरा हो। हिजो मैले त्यो विष्णुधाममा गएको थिएँ। विष्णुधाममा गएको बेलामा मैले एक शब्द भने, के शब्द भने, त्यहाँनिर स्वामीजी त्यहाँ हुनुहुन्छ, हामी दुई चारजना इन्जिनियर धनसिंह बडाल, प्रेमजी लगायतका हामी थियौँ। मैले एक शब्द के भने भने, यो अध्यात्म चिन्तन गरिरहँदा, यो स्वाध्याय आदिका बाटोमा हिँड्दा, यसको मस्तीमा हिँड्दा के गर्नुपर्छ? यस्तै पागल हुनुपर्छ, हैन? यसैमा पागल हुनुपर्छ। अनि त्यसै बेला हाम्रो इन्जिनियर साहबले थप्नु भएको थियो, हो पागलै भएपछि एक स्वरो चल्छ, एक होरो चल्छ, नभए त दुनियाँ याद आउँछ भनेपछि कुरा बुझ्नु भयो। धेरै हामीले त हाँस्दै यो कुरा गर्यौँ, तर मलाई याद आयो अहिले हजुरसँग पनि मैले सेयर गरेँ, यसको तात्विक अर्थ बहुत गम्भीर छ। यो हामीले हाँसखेलमा भनिदियौँ, कुरा गर्यौँ, मैले भने उहाँले थपिदिनु भयो, तर यसको तात्विक भाव, तात्विक अर्थ अलगै छ, हैन? यसलाई बुझ्न के हुनु पर्ला? त्यस्तै बौलाएको हुनु पर्ला, यो अध्यात्म मार्गमा यस्तै प्रेमवाला हुनु पर्ला, तब गएर एक भन्छ नि राम ही जाने राम की गति भन्छ नि, हो। अच्छा, अर्को एउटा शब्द भन्छन्, देवताको उपासना कसरी गर्नु? देवो भूत्वा देवम यजेत। देवताको पूजा गर्न देव स्वरूप हुनुपर्छ, हो कि होइन? हामीहरूलाई भनिन्छ अरे देवताको उपासना गरिँदैछ भने, अझ हजुरहरूले कहीँ पुजारीहरूलाई मन्दिरको उपासना गरिरहेको देख्नुभयो होला भने, यदि अब यो आजभोलिका सामान्य कुरा त होइन, जहाँ विशिष्ट स्थान हुन्छ त्यहाँ के हुन्छ होइन, अधो वस्त्र धोती लगाएको हुन्छ अनि माथि वस्त्र केही हुँदैन, वस्त्र फुकालेको हुन्छ, एउटा कपडा त्यत्तिकै, यानि कि स्वच्छतालाई देखिएको, अनि सफा वस्त्र हिजोको आज लगाइँदैन, हिजोको भोजनको आज लगाइँदैन, हिजोको सुतेको आज लगाइँदैन, हो। तब यसलाई भन्छ स्वच्छ नुहाई धोएर, होइन? अनि कस्तो देवताको उपासना कसरी गर्ने? देवता बनेर गर्ने, आफू पनि देवता बन्ने अनि देवताको उपासना हुन्छ। यति पवित्र ठान्ने के, अरे देव मेरा कस्ता पवित्र, आसन पवित्र, शरीर पवित्र, आत्मा पवित्र, अन्तःकरण पवित्र, सारा पवित्र, वातावरण पवित्र हो। यस्तो अवस्थामा आफ्ना इष्टको पूजा गर्नु है, देवो भूत्वा देवम यजे। अच्छा, अब 57 नम्बरमा जाउँ है। यस्तै आनन्दको कुरा यहाँ गरिरहेका छौँ। यदि तद् विस्मृतं पुंसो मद्भावं भिन्नमात्मनः ततः संसारे तस्य देहाद्देहो मृते मृतिः। भगवानले भन्दै हुनुहुन्छ, हेर, यो जीवले जब म सर्वव्यापक छु, मेरो सर्वव्यापक स्वरूप यो ब्रह्म भावलाई जब भुल्छ तब के गर्छ हैन? तब जीवले अरे यो सब गरेको त मैले हो, जब मलाई बिर्सन्छ तब म म भन्न थाल्छ, ए मै हुँ गर्नेवाला, मैले यस्तो गरे उस्तो गरे हो। यो भन्नुको अर्थ हो ब्रह्म भावलाई भुल्नु हैन। फेरि के गर्छ यो जीवात्माको एउटा शरीरको रूपमा जन्मन्छ, फेरि अर्को शरीरको रूपमा जन्मन्छ, अनि जन्मनुको लागि के गर्नुपर्छ? मर्नुपर्छ, हैन? एक पटक जन्मन्छ, फेरि जन्मन्छ, फेरि जन्मन्छ। अर्थ के भयो? आज मर्छ, भोलि मर्छ, पर्सि मर्छ, यो जन्ममा मर्छ, अर्को मर्छ, मरिरहन्छ। यो जन्मिरहनु मरिरहनु यो के हो? यसै प्रकारले संसार चलिरहन्छ। कब? यदेतद विस्मृतम पुंसो, यद एतद पुंसः विस्मृतम, जब यसले यो अब जीवात्मा भन्नुहोस्, यो मानिस भन्नुहोस्, यो आत्मा, यो भाववाला भन्नुहोस्, जब अब यहाँ अहिले जीवैलाई भन्नुहोस् है, यहाँनिर जब यस जीवले पुंसः शब्द छ, जब यस जीवले या जीवात्मै भनिदिनुहोस्, एतत् यो मेरो स्वरूप यस्तो हो, म चाहिँ सर्वव्यापक हुँ, म अलग होइन, यसलाई जब विस्मृतम भुलेर जान्छ, हैन, यसलाई जब भुल्दछ फेरि त्यो जीवात्मा मद्भावम भिन्नम आत्मनः, फेरि के गर्छ? मद्भावम मेरो भावलाई ब्रह्म स्वरूपलाई जब भुल्दछ, आत्मान आत्मनः भिन्नम, फेरि आफूलाई भन्छ म त त्यो परमात्माबाट बाहेक हुँ भन्न चाहिँ भन्दैन, तर त्यस्तै गरेको हुन्छ है। आफूलाई अलग ठान्दछ, आफूलाई अलग देख्दछ, है। देख्यो कि देखेन? आफूबाट अलग उसले देख्यो है, आफूलाई अलग मान्छ, अलग देख्छ। अनि यस प्रकारको आफूलाई मैले यस्तो गरे भन्दाखेरि भगवानलाई त बिर्स्यो होइन, यो त सबै भगवानले गराउनु भयो, यस्तो त बिर्स्यो होइन। अनि जब परमात्माबाट आफूलाई बिर्स्यो, आफैलाई म म भन्न थाल्छ, तब के भन्नुभयो भगवानले? ततः संसार एतस्य, फेरि यो जीवात्माका लागि यो संसार चलिरहन्छ। संसार चल्नुको मतलब के हो? देहा देहो मृतेर्मिति, देहा देह, एक देहबाट एक शरीरबाट अर्को शरीरमा जानु, मृते मृते, एकचोटि मरेर फेरि अर्को चोटि पनि मर्नु। यसको मतलब के हो? बारम्बार मर्नु, मर्नका लागि त जन्मनु पर्ला होइन, हो कि होइन? मर्नका लागि जन्मनु पर्ला, जन्मका लागि फेरि मर्नु पर्ला होइन। यो त फेरि नियत रूपमा यो संसार चलेको हुन्छ। यो बारम्बार फेरि त्यो अर्थ के भयो? यो संसार चक्रमा घुमिरहन्छ। संसारको अर्थ के हो? संसरति, बगिरहन्छ, घुमिरहन्छ। अनि एक जन्ममा लियो, जन्मको भोग भोग्यो, फेरि मर्छ, अर्को जन्ममा गयो, अर्को भोग भोग्यो, फेरि मर्छ, फेरि जन्म लिन्छ, फेरि मर्छ। हो, जन्मनु मर्नु यही त संसार हो। लब्ध्वेह मानुषीं योनिं ज्ञान विज्ञान सम्भवाम् आत्मानं यो न बुध्येत नो कच्चित् क्षममाप्नुयात्। ए मानव जोनी लिएपछि यो नै ज्ञानको आधार हो। यहाँ आएपछि ज्ञान प्राप्त गरेनौ, विज्ञानलाई प्राप्त गरेनौ, अनि जसले परमात्मालाई जान्ने प्रयास यहाँ गरेन, अब यो मानव जीवनमा आएर पनि यहाँ कुनै किसिमको परमात्मा प्राप्तिको, आफूलाई जान्नेवाला, आफ्नो उद्धारको कुनै कार्य मानवले गरेन भनेपछि के घोडा गधा गाई केही वृक्ष भएर के सुख पाउला? कहिले पनि ऊ सुख पाउन सक्दैन। अनेक अनेक योनिहरूमा जान्छ, भौतारिरहिरहन्छ। अनि एकपटक सम्झनुस् त, यस्ताले के कुनै अवस्थामा शान्ति प्राप्त गर्ला? उत्तर हो यो, यसले कुनै पनि अवस्थामा अन्य योनिहरूमा शान्तिलाई प्राप्त गर्न सक्दैन। कुरा बुझियो हैन? अब श्लोकलाई हेरौँ, भाव यही हो। लब्ध्वेह मानुषीं योनिं, इह मानुषीं योनिं लब्ध्वा, यह भन्नाले यो संसारमा, यो पृथ्वीमा मनुष्यको जन्मलाई लब्ध्वा पाएर, यो मानवी योनि के हो? यहाँ के हुन्छ? ज्ञान विज्ञान सम्भव। यो के हो? ज्ञान र विज्ञान यहाँ प्राप्त गर्न सक्छ, सम्भवाम हैन। यो मानिस योनिमा मात्रै ज्ञान विज्ञान प्राप्त गर्न सक्छ। हजुरलाई लाग्ला यो ज्ञान विज्ञान, ज्ञानका साथमा विज्ञान भन्नेवाला शब्द यहाँ किन जोडिदिएको छ? अब यसलाई यसरी सम्झौँ, यो संसारमा ज्ञान प्राप्तिको प्रयास गर्नु पर्दछ। ज्ञान प्राप्ति नभइकन विज्ञानको प्राप्ति हुँदैन। पहिलो ज्ञान, ज्ञान भनेको के हो? शास्त्रहरू पढिरहेका छौँ, शास्त्रोक्तम ज्ञानम हैन। पहिले शास्त्र पढ्ने, शास्त्र पढेपछि त्यो शास्त्रमा लेखिएका कुराहरूलाई अनुभव गर्ने, त्यो ज्ञान हो। अनि यो शास्त्रमा भनेका कुराहरू ज्ञान गर्दा गर्दै जो अलगै अनुभूति भयो, अपरोक्षम ज्ञानम विज्ञानम, जो एक अलगैबाट किताब भन्दा पनि बाहिर किताबमा लेखिएका कुरालाई हजुरले जिउन थाल्नुभयो, हजुरलाई भित्रैबाट अनुभव हुन थाल्यो, हजुरलाई भित्रैबाट आनन्दको उत्पत्ति हुन थाल्यो। ती शास्त्रका लेखिएका कुराहरू हजुरका जीवनमा आउन थाले, हुन थाले। यही त विज्ञान हो। विज्ञान भन्नाले कुनै अर्को चमत्कार होइन, हजुरका भित्रको चमत्कार हो, हजुरका भित्रको आफ्नो परिवर्तन हो, हैन? ज्ञान भन्नाले शास्त्रमा पढ्नुभयो कि सबै ठाउँमा परमात्मा छ, म पनि परमात्मा हुँ, यो हजुरले पुस्तकमा पढ्नुभयो हो त ज्ञान भयो। अब यही अनुसारले हजुरले चारैतिर परमात्माको रूप देख्नुहुन्छ, आफू पनि मस्त हुनुहुन्छ, मलाई के को चिन्ता हैन, म त परमात्मा स्वरूप हुँ, म यो शरीर थोडी हुँ। जब यसरी हजुरले आफूलाई जिउन थाल्नुभयो नि, यही विज्ञान हो। विज्ञान अलग कुरा होइन। ज्ञान विज्ञानमा परिवर्तित हुन्छ, परिवर्तन हुन्छ, बदलिन्छ। अनि यो बदल्न यस्तै शास्त्रहरू, यस्तै स्वाध्यायहरू, यस्तै गुरुहरूका सन्निधिमा यस्तै शास्त्र। सबभन्दा ठुलो गुरु को हो? सबभन्दा ठुलो गुरु भनेको शास्त्र हो, हैन? शास्त्रभन्दा ठुलो गुरु कोही होइन हो। अब शास्त्र सिधै हामीले बुझ्दैनौँ, त शास्त्रलाई सही किसिमले बुझाइदिने वाला पनि ज्ञानदाता गुरु हो। अनि यस्तो गुरुको सन्निधिमा कहीँ हामी प्राप्त भयौँ, जिन्दगीमा हामीलाई यसरी शास्त्रहरूको अध्ययन गराइदिने वाला कोही गुरु भेटियो भने त्यही सत्सङ्ग हो, हैन? सत्सङ्ग भन्नाले कहीँ जोगी महात्माहरूले प्रवचन गरिरहेका, कहीँ ठुला ठुला मण्डप बनाएका, हैन, ठुला महायज्ञ हुन् अनि त्यही सत्सङ्ग हो, त्यो त मैले भन्न सक्दिनँ। जहाँ गएर कुनै किसिमको आत्मशान्ति हुन्छ, अलिकति हजुरका मनमा केही शब्द ज्ञानका रूपमा आउँछन् भनेपछि त्यो सत्सङ्ग हो। जहाँ आयो, जहाँ आयो, जसबाट आयो। दत्तात्रेय महाराजले भन्नुहुन्थ्यो कि मैले अनेक गुरु बनाए, गुरुमा कसैले अब आज भोलिका तथाकथित गुरुहरूले के भनिदिन्छन्, ए मबाट के ल्याऊ, दीक्षा ल्याऊ, मैले तिमीलाई मन्त्र दिन्छु, अब यो मैले मन्त्र दिइसकेपछि याद राख है, अरू कसैबाट मन्त्र नलिनु, जो हुँ म हुँ, हैन, जो हुँ म हुँ। यस्ता गुरुहरू जसले भन्छन् जो मन्त्र मैले दिए अब अरूको कोही मन्त्र लिनु हुँदैन, अरू कसैबाट केही सुन्नु हुँदैन, कहीँ जानु हुँदैन, हैन, ती गुरुहरू होइनन्, केही अर्कै हो। मन त मेरो मनमा त धेरै शब्द आइरहेछन् भन्नेवाला, तर म भन्दिनँ है, भन्दिनँ, मनैमा राखेँ मैले है। अब यो शब्द के भने जसबाट ज्ञान प्राप्त भयो त्यो गुरु, जो पनि बालकै भए पनि गुरु हो। पति पत्नी एक अर्काबाट हामीले ज्ञान प्राप्त गर्छौँ भने ती गुरु हुन्। छिमेकीबाट हुन सक्छ, कुनै प्रकृतिका, कुनै यो नेचरमा गएर कुनै पशुपक्षीबाट हामीले सिक्न सक्छौँ। यही त ज्ञान दिनुभयो दत्तात्रेयजी महाराजले। भन्नुहुन्छ अरे मैले त त्यो फलामको काम गरिरहेको त्यो लोहारबाट पनि मैले सिके, मैले त कुमारी कन्याबाट पनि सिके, मैले त सर्पबाट पनि सिके, मैले त अजगरबाट पनि सिके, मैले त अनेकानेक परेवाहरूबाट पनि सिके, कसबाट मैले सिकेन? यी सबै मेरा गुरु हुन्। कति गुरु बनाउनु भयो? 24 त भन्नुहुन्छ दत्तात्रेयजीले, तपाईँलाई बताउन 24 बताएको हुँ। है मैले त पल पल मैले त गुरु बनाएको, जसबाट मैले केही सिकेँ त्यो गुरु भइहाल्यो नि, हैन? हामीले आफ्नो मार्गमा अगाडि बढ्नु हो। हाम्रो लक्ष्य कसैको हात गोडा औँला समातेर त्यही समातेको नछोड्ने होइन। अहिलेकाले भन्छन् ए म गुरु भए अब मेरो औँलो समात, अब नछोड्नु है। अरे गुरुको त्यो काम होइन, गुरुले बताइदिने हो, गुरुको औँला छोडेर आफू दगुर्ने हो के, होइन? गुरुका पछि पछि लागेर गुरुकै पिछलग्गु बन्ने होइन। गुरुले त कहिले पनि भन्दैन मेरा पिछलग्गु बन, मसँगै आऊ, मेरै भिड जमाऊ, गुरुले भन्दैन, गलत कुरा हो। गुरुले भन्छ ए ज्ञान सुन, ज्ञान सुन, तिमी दगुर, तिमी दगुर, जति दगुर्न सक्छौ तिमी अगाडि बढ। अरे त्यसैले त भन्छन् नि कहिले गुरु गुडी रह गया चेला चिनी हो गया। यो कब होला? जब त्यसबाट अलग दगुरेर जाला, होइन र? ल मेरो त यस्तै यस्तै छ। तब यहाँनिर दुईटा कुरा मैले बताएँ। भगवानले के भन्दै हुनुहुन्छ? हे राजा चित्रकेतु, इह मानुषीम योनिम लब्ध्वा, यो संसारमा आएर मानुषको योनिलाई प्राप्त गरेर ज्ञान विज्ञान सम्भव। 58वां नम्बर श्लोक हेर्नुहोस् है। ज्ञान विज्ञानले युक्त भएको यो योनिलाई प्राप्त गरेर पनि जसले पुरुषार्थ गरेन। ज्ञान विज्ञान बुझ्नु भयो हैन? शास्त्रको पढेको ज्ञान यो ज्ञान हो, यसको अनुभव हजुरका भित्र भयो भने यो विज्ञान हो। आत्मानं यो न बुद्धेत, जसले यो मानुषी जन्म पाएर यस प्रकारको जन्म पाएर पनि यो जो अभागी मानिस जसले आत्मानं न बुद्धेत, जसले आफूलाई चिन्न सकेन, जसले आत्मस्वरूपलाई चिन्न सकेन, जसले आफ्नो यथार्थ स्वरूपलाई बुझ्दैन, न क्वचित समम आप्नुयात, त्यसले फेरि क्वचित कुनै पनि योनिमा पुगेर, चाहे देवता नै किन नहोस्, नभचर जलचर थलचर त्यहाँ नै किन नजाओस्, अरू अरू नै किन होस्, उद्भिज स्वेदज अण्डज जरायुज, यो चार प्रकारको सृष्टिमा जन्म हुन्छ, यसैबाट किन नहोस्, कहीँ पुगे पनि त्यसले समम न आप्नुयात, शान्ति पाउनै सक्दैन, हैन? शान्ति प्राप्त गर्न सक्दैन। त्यसैले यदि भगवानले मानवको देह दिएको छ भने ज्यादै तर्क वितर्कमा खेर नफाल, आफ्नो जीवनलाई बर्बाद नगर, जे कर्म गर्नुपर्ने हो गर, आफ्नो जीवनलाई राख। यदि आज हजुरलाई यो देह भगवानले दिएको छ भने भगवानको कृपा हो। बिहान उठेपछि पनि आज हजुर जीवित हुनुहुन्छ, अहिले हजुर जीवित हुनुहुन्छ भने अहिले केही पुरुषार्थ गरिहाल, अलिकति आफूलाई चिन्नेवाला प्रयास गरिहाल।
एकछिनपछि के थाहा म रहन्छु कि रहँदैन। आफूलाई यस प्रकारले सम्झाउनुहोस्। कसैको पनि समय सीमा केही गारन्टी छैन। म भोलिसम्म बाँचिरहन्छु केही गारन्टी छैन। छ र अब छ भने त्यो हिसाबले विचार गर्नु होला, नभए त मैले यही भन्छु, अहिलेको समय हामीलाई परमात्माले यो हामीलाई अगाडि दिएको छ, हातमा दिएको छ भने यो समयलाई चिन्नुहोस्, जान्नुहोस्, मान्नुहोस्, राम्रो काम केही गर्नुहोस्, राम्रो चिन्तन केही गर्नुहोस्। समय भनेको काल हो, काल मेरो हातमा कहिले पनि हुँदैन। यो त बगेको पानी जस्तो हो, कहीँ रोकिँदैन, कहीँ रोकिँदैन। अब यस्तो हजुरलाई लाग्ला कि पानी गएर फेरि समुद्रमा रोकिन्छ, त्यतापट्टिको ज्यादा नजानुस् के, दृष्टान्तलाई बुझ्ने प्रयास गर्नुहोस्। जसरी नदीमा बगिरहेको पानी निरन्तर प्रवाहित हुन्छ, अब त्यो अहिले समुद्रमा गएको भन्ने अर्थ फेरि मैले व्याख्या गरौँ भनेपछि त समुद्रमा गएर मिल्नु भनेको त ब्रह्मका साथमा मिल्नु हो, परमात्माका साथमा मिल्नु हो, त्यतापट्टिको अर्थमा अहिले नजानुस्। यो संसार के हो? निरन्तर प्रवाहित भइरहेको हो। हाम्रो अन्तिम लक्ष्य अब के हो? अन्तिम लक्ष्यका रूपमा जसरी सागरमा मिल्दछ, सागरमा कसरी मिल्दछ? नाम रूपे विहाय, आफ्नो नाम रहँदैन, रूप रहँदैन। हेर्नुहोस् है, यस प्रकारको आफ्नो जीवनलाई बनाउनु हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।